नाबालिकामाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दिप लामिछाने पक्राउ परेका छन्। बिहिबार बिहान 11 बजेतिर उनी नेपाल फर्किएसँगै पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैनालीका अनुसार सन्दिपलाई पक्राउ गरी प्रहरी वृत्त गौशाला लगिएको छ। उनलाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएर गौशाला लगेको हो। उनलाई हतकडी लगाएर लगिएको प्रहरीले लगेको हो। सन्दिपको हतकडी लगाएको हात भने रुमालले छोपिएको थियो। तपाईहरूले यो भिडियोमा प्रष्ट देख्न सक्नुहुन्छ। सन्दिपले आफ्नो फेसबुक पेजमा स्ट्याटस राख्दै बिहान 10 बजे कतार एयरवेजबाट त्रिभुवन विमानस्थल अवतरण गर्ने बताएका थिए। उनले नेपालमा आएर आफूमाथि लागेको आरोपको सामना गर्ने पनि लेखेका थिए। प्रहरी स्रोतका अनुसार उनी जहाजको बिजनेस क्लास टिकटमा आएका थिए। त्यस्तै यतिन्जेलसम्म उनी अमेरिकामा भएको पनि स्रोतले बताएको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँका एक होटलमा नाबालिगलाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। भदौ 6 गते बिहान होटलबाट निस्केका उनी सोही दिन टी ट्वेन्टी खेल खेल्न केन्या गएका थिए। उनी त्यहाँबाट क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उक्त लिग भइरहँदा काठमाडौँको प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको थियो। यो सम्बन्धीको थप विवरण आउनासाथ हामी तपाईँलाई जानकारी दिने नै छौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानलसँगै रहनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ।